हेलो गाइस, आज चाहिँ म फ्राइज बनाउँदैछु। यो दुईटा आलुको छोरालाई खाजा पनि हुन्छ आज, हेर्नु है त। अब यसलाई राम्ररी बोक्रा खुर्किन्छु म। साथीहरू, यसलाई मैले बोक्रा खुर्केर पनि रेडी गरिसकेँ। अब यसलाई म फ्राइजको फिङ्गर चिप्सको लागि चना काटेर यो बलमा हाल्छु। साथीहरू, मैले यो चाहिँ सानो भएकोले गर्दाखेरि अब ठुलो भाँडामा यसलाई सिफ्ट गर्नुपर्ने भयो, मैले अटेन यसमा सिफ्ट गर्दैछु। अब यसलाई म मजाले चिसो पानीमा पखाल्नुपर्छ। यसलाई चाहिँ चिसो पानी लगाएर यसरी यस्तो मजाले यसको स्ट्रेच निस्किने गरी यसको सेतो सबै निकाल्नुपर्ने हुन्छ। यसरी यो चाहिँ फाल्ने। यसलाई चाहिँ यसरी मजाले दुई तिन पानी पखालेपछि यसरी सफा हुन्छ पानी। यसरी यो पानी सफा भइन्जेल पखाल्ने। अनि यसलाई पानी यसरी सफा भइसकेपछि यसलाई तातो पानीमा उमालेर अलिकति नुन र अलिकति चिनी हालेर उमाल्नुपर्छ, हाफ बोइल। त्यसपछि यसलाई सुकाउनुपर्छ। म चाहिँ यसमा यो तातो पानी बसाइदिन्छु यसरी, अनि आगो बालेर तातो पानी उम्लिने गरी उमाल्नुपर्छ पानी। यसमा साथै एक चम्ची नुन र एक चम्ची चिनी हालेर उमाल्ने पानी। अब एकछिन उम्लिन्जेल यसलाई छोडिदिने। ल गाइस, यो पानी पनि उम्लिसकेको अवस्था। अब यसलाई म यो फ्रेन्च फ्राईलाई बिस्तारै यहाँ हाल्छु, एकछिन उमाल्छु यसलाई म। यहाँ हालेँ यसलाई म अब स्पुनको सहायताले बिस्तारै चलाउँछु एकछिन यसलाई मिलाउनलाई। अब यसलाई यत्तिकैमा एकछिन उम्लिन दिन्छु बोइल हुने गरी, हाफ बोइलको लागि चाहिँ। यत्तिकै उम्लिन थालेपछि एकचोटि चलाइदिने यसरी, तलको माथि माथिको तल हुन्छ। यसरी बनाउने बिस्तारै आरामले। यसलाई फेरि उम्लिन दिने एकछिन। ल हेर्नुहोस् गाइज, यो चाहिँ भक्ल भक्ल उम्लिसकेको अवस्था। यो चाहिँ अब हाफ बोइल भइसक्यो मेरो। अब यसलाई म ग्यास अफ गर्छु। ग्यास अफ भयो। अब यो पानी फालेर एकछिन यसलाई ड्राई हुने गरी सुकाउने एकछिन हावामा। ल गाइज, मैले यसलाई चाहिँ ठुलो प्लेटमा खनाएको छु। यसलाई एकछिन सुकाउने, अब ड्राई हुने गरी एकछिन सेलाउँछ पनि, अलिक सेलाओस् पनि, त्यो सेलाइन्जेलसम्म यो ड्राई पनि हुन्छ। यो ड्राई भइन्जेल यता प्यान बसाउने, तेल तताउने गर्ने, तेल तताउने, यहाँ तेल हालेर। गाइज, मेरो तेल तातिएको अवस्था। अब यो फ्राइसलाई चाहिँ म बिस्तारै यहाँ तेलमा हाल्छु यसरी।
Huh?
आउँदैछ। यसलाई चाहिँ दुई लट गरेर हाल्नुपर्ने हुन्छ, तेल थोरै भएकोले गर्दाखेरि। यसरी हाफ फ्राई गर्नेलाई निकालेर फेरि अनि अरू दुईचोटि फ्राई गर्नुपर्छ गाइज यसलाई चाहिँ। ल गाइज, यत्तिको यो हाफ फ्राई भइसकेको अवस्था। अब यसलाई चाहिँ बाहिर निकाल्ने, एकछिन सेलाउनु दिने यसलाई। ल गाइज, अब म सेकेन्ड लटको लागि यो पहिला लट यो फ्राई भइसकेको छ, यो सेलाइसक्यो। अब फेरि सेकेन्ड लटलाई फ्राई गर्छु। पहिलो लट चाहिँ मैले लो फ्लेममा फ्राई गरेको थिएँ, अहिले चाहिँ म हाई फ्लेममा फ्राई गर्दैछु यसलाई है त। अब यसरी लगाएँ, यसलाई चाहिँ म हाई फ्लेममा फ्राई गर्छु एकछिन।
लागि यता मोमो पनि रेडी भइसकेको अवस्था यो मोमो। हेलो गाइस, फ्राइस रेडी भएको अवस्था। मेरो फ्राइस ल हेर्नुहोस्, यस्तो हुन्छ रातो फ्राइस भएपछि, रेडी भएपछि तपाईँहरूलाई खुवाउने भने अनि मसला हल्का माथिबाट म्यारिनेट गरिदिने, गार्निस गरिदिने। मसला हल्का गार्निस गरेपछि दामी दामी टेस्ट आउँछ है त guys. Thank you for watching. तपाईँहरू पनि यस्तै मिठो बनाएर खानुहोला एन्ड मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।